ल good morning from Bhimri, good morning from Bhimri है। हामी चाहिँ हिजो यहाँ आएर बसेको है। यस्तो अन्धकारमा उठाएर 5 बजे जाउँ भनेर मन्दिरमा ब्रेकफास्ट नगरिकन हामी चाहिँ लागौँ भनिरहेको छ, त्यही भएर उठेको। अहिले चाहिँ यस्तो छ है स्थिति बाहिरको। उठ्न चाहिँ अघि नै उठेको, अहिले खिच्न आँटेको ठिकठाक परेर। यहाँ हाम्रो दुईजना दाजु र भाइहरू यहीँ। मर्निङ।
मर्निङ।
ल हिँड्न आँटेको, रेडी भइसक्यो आएर बस, सबैजना आइसक्यो। अर्को तातो पानी खाने अनि हिँड्ने हो। ल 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 खोइ हरन भइसक्यो, हरन भइसक्यो। ल खोइ टोली हो, लागौँ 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 लागौँ। हेर बिहान बिहानै। ल ल ल ल लागौँ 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 लागौँ। ल स्वर्गद्वारी आइपुग्यो।
Hello hello.
हामी स्वर्गद्वारी प्युठान आइपुग्यो। अब हामी हिँड्नको लागि रेडी छौँ। अब हिँडेर पुग्नुपर्छ त्यहाँ मन्दिरमा। अब कति लाग्छ है, भन्न चाहिँ 1 घन्टा भने कति लाग्छ भन्ने थाहा छैन। अब हेरौँ अनि फेरि भ्लगमा।
स्वर्गद्वारी भन्ने ठाउँमा नि आइपुग्यौँ झमक्कै रातमा। टोलीहरू तिनवटा बस यहाँ छ, सबजना ओर्लेर उक्लिसक्यो, हामी उक्लिनु पर्ने। शौचालय शौचालय जा जा शौचालय। हिँड्यो है यहाँबाट बसलाई छोडेर। अब चिसो चिसो छ,
चिसो छ।
स्वर्गद्वारी। ल स्वर्गद्वारीको गेट दामी रहेछ।
सिँढी 500 सिँढी। बिस्तारै हिँड्नुपर्छ धेरै। छोरी यता हेर।
छोरीलाई ब्यागमा बोकेर हिँड्नु पऱ्यो, आधी घन्टा हिँड्नुपर्छ अरे। हो हो, कहाँ हो अझ?
2 मिनट बाटो हिँड्यो, कहाँ भन्दा।
कहाँ पुगिसक्यो यार मान्छेहरू?
पाउने हिँड्यो।
योगाले गर्दाखेरि हिँड्न सक्यो बुढाहरू।
भारी बोक्यो हिँडेको जस्तो झन् कम गाह्रो छ, भारी बोकेन। एकछिन कुदेर हिँड्न गाह्रो हुन्छ यत्रो उकालो। कस्तो लागिरहेको छ सुरेशजी तपाईँलाई?
रमाइलो।
स्वर बोक्यो हिँड्नुलाई।
रमाइलो। अन्धकार छ अहिलेसम्म, घाम लागेको छैन है छोरी। उज्यालो भए ऊ यस्तो।
नराज भन्दै थियो, 8 वर्ष अघि छोरा छोरी बोक्यो भने कति गाह्रो भएको थियो, अहिले आनन्द भइछ भन्दै क्या।
ल है नातिहरू है, ल ल। बाको टोपी त यसले पो लाज।
झोला बोकेर हिँड्नु पर्यो यति गरम। 2 किलो होला है।
यति गरम। पानी फाल्दैन।
होस्, अहिले बहिनीले खान्छ।
छोरी यता हेर्नु, चिसो भयो छोरा, चिसो भयो भएन? हे हे ल अझै बाँकी छ अरे 100वटा सिँढी होट्ट।
यहाँबाट?
हामी कति हिँड्यो? 40 मिनट जति हिँडेन।
आमा यत्रो लम्बा 100वटा?
हँ?
यत्रो लम्बा।
आउँदै हुनुहुन्छ मम्मीहरू चाहिँ। यो सिटको नि युटिलाइज गरे केटी आऊ।
मेरो त सिटै।
ए ट्याक्क।
एक्लै यता
हँ?
फर्किने बाटो चाहिँ।
अँ।
बसी ओहो ढल्किने पो छोटो रहेछ।
उतै उता जाला नि फेरि जाउँ।
होइन है, यत्रो फलामले
फोटो फोटो।
पानी फालिदियो कि पानी फालिदियो। अँ।
भरि रहेछ, मैले फोटो खोलेर।
खिच्दैन।
दिदीले टाउको बोकेर हिँड्ने रे अब। टुई टुई हिँड। ए
हाँस्दै प्रिन्सेस। ल बाई बाई।
Bye bye.
भित्रै गयो।
एक साइड हुन्छ बोक। ल बिस्तारै घाम लाग्यो।
यता हेर्नु।
सनराइज हेरौँ भनेको सनराइज कता हो कता हो। अब यताबाट उग्नु पर्ने, यताबाट गायब छ। यता उता तलतिर तलतिर घाम लागिसकेको जस्तो देखिन्छ। सनराइज हेरौँ भनेको छैन।
ड्रोन क्यामेरा नउडाउनु रे त्यहाँ।
हेट, भर्खरको मान्छेहरू कुदौँ न। ल ए धन्यवाद, ल आउनुहोस्। इलाका प्रहरी कार्यालय स्वर्गद्वारीको है। निशा उहाँ पुगिसक्यो। हे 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 अघि चाहिँ नन स्टप भएर हिँडिरहेछौँ। अब चाहिँ आयो कि के हो? अब चाहिँ आएछ त्यही हो मन्दिर होइन त? त्यही हो मन्दिर। ल
धेरै टाढा लागेन, आइपुगेर के।
के अरे फेरि भन्दैछु।
धेरै टाढा लागेन कि आइपुगिहाल्यो एकैछिनमा।
ल मम्मी आइपुग्यो आइपुग्यो। यो मिठो चिसो हावा खान र ब्युटिफुल यो सिनको उस मनोरञ्जन लिन चाहिँ यहाँ आउनुपर्ने हुनेछ साथी हो। भ्यू एक नम्बर है गाइस। मम्मीहरू बिस्तारै हिँड्दै हुनुहुन्छ तलदेखि। 585? ए ल मम्मीले जानकारी दिनुभयो 550वटा सिँढी रहेछ। 550वटा सिँढी। ए ल फाइनल्ली स्वर्गद्वारी मन्दिर। जानकारीको लागि मन्दिर खुल्ने समय बिहान 5 बजे, मन्दिर बन्द हुने समय बेलुका 9 बजेसम्म खुला हुने, बन्द नहुने रहेछ। ल ल स्वर्गद्वारीमा फर्स्ट टाइम होइन त मम्मी?
सबको फर्स्ट टाइम हो।
सबको फर्स्ट टाइम, हाम्रो हाम्रो परिवारको सबको फर्स्ट टाइम।
फर्स्ट टाइम हो, गाह्रो भयो हिँड्दाखेरि।
ल मन्दिर त ठुलै छ कि अब
कता हो? कता?
यता दाहिनेबाट घुमाउनु न जता भयो नि अब।
ए।
ल यहाँ मन्दिर बिल्ड हुँदै रहेछ यतापट्टि साइडमा। हाम्रो टोली, अर्का टोली, सबैको टोली छ नि। मन्दिरमा फोटो खिच्ने यहाँ चाहिँ ठाउँ रहेछ, सबजनाले फोटो खिचेर अब चल्दिनु पर्ला जस्तो मन्दिर यही हो। त्यो कस्तो राम्रो हावा फरफराएर। ए हाम्रो परिवार यहाँ छ है। छोरी यता छोरी, बाई छोरी। दिल का बाउन्स कर दिया। छोरी नाच्यौ इश्क में तेरे अनाउंस कर दिया, तेरे लिए दिल कुड़ियों का बाउंस कर दिया। अब निक्लिनु पर्ने हुन्छ, अब निक्लिनु पर्ने हुन्छ स्वर्गद्वारीलाई। Good bye, what a love view है। चिसो हावा चल्ने रहेछ, एकदमै चिसो है। यहाँ मम्मी स्ट्यान्ड बाई भएर हेर्दै हुनुहुन्छ।
यहाँ होइसिन्छ हाम्रो मम्मी। छोरी र बाबा यसरी हिँडिरहेको छौँ। बाई बाई स्वर्गद्वारे, बाई बाई।
मामी रे मामी
ल स्वर्गद्वारलाई पनि बाई बाई गरियो।
मामी
अब हिँड्नु पर्ने हुन्छ तल भर्याङमा। ल फर्केको छोरी स्माइल, काकाले बोके हो। यो चाहिँ एक नम्बर भ्यू चाहिँ एक नम्बर गाइस। हाम्रो टोलीहरू फोटो खिच्दैछन् यहाँ। फोटो खिच्न मनाइ छ भनेर लेखेको छैन बोर्डमा। खिच्नुहोस्। स्माइल पनि दिनु यार, फोटोमा स्माइल पनि आउँछ यार। हो भाइ, यो नि त लाइन ओके छ त। ल हट घोडा हट भन्ने छोरी। हामी स्वर्गद्वारीबाट सुप्पा देउरालीको लागि लाग्दैछौँ। खानासाना खाएर यहाँ हिट आएर हट भएर हामी हिजो जहाँ नाइट स्टे गरेको थियो त्योभन्दा तल्लोपट्टि होटलमा खाना अर्डर गरेको रहेछ। यहाँ आएर खाना खाइयो। अब खानासाना खाएर एक नम्बर, दुई नम्बर र तिन नम्बर बस गइसक्यो। अब हाम्रो एक नम्बर बस, अब हामी जाने। हाम्रोमा त ग्याङ टोलीहरू छ। अब लगभग लगभग खाइसक्यो सबैजनाले। अनि यहाँबाट निक्लिने हामी। यहाँ फोटो सेसन चल्दैछ। हामीले चाहिँ आज खाना अर्डर चाहिँ टिकटक होटेलमा गरेको है। टिकटक होटेलमा गरे भएर यो यस्तो अनि यस्तो अनि भित्रहरू चाहिँ एकदम रङ्गी चङ्गी बनाएको रहेछ। टिकटक बनाउन, फोटो खिच्न है, बवाल बनाएको रहेछ। अनि त्यही कारणले टिकटक होटेल आएको छ यहाँनिर। के के हो, के के हो भन न। अब यो म चाहिँ लचक लचक पारेर बसिरहेको छु। छोड्नै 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 छोड्नै।
भात हान कुदो।
Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. You keep it coming, I'ma send you to your mama. Mr. Whip, quick clip, get the guns out. Dropping bodies in the place till the sun's out. Can't fuck with me, so don't even try. 'Cause when the bullets fly, I'm the last one to die.
यस्तो काम चाहिँ
Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down.
गोली फुट्यो
Don't wanna hear it talking shit, fuck the drama. Keep it coming, I'ma send you to your mama. Mr. Whip, quick clip, get the guns out.
साल
Dropping bodies in the place till the sun's out. Can't fuck with me, so don't even try. 'Cause when the bullets fly, I'm the last one to die. Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. You keep it coming, I'ma send you to your mama. Mr. Whip, quick clip, get the guns out. Dropping bodies in the place till the sun's out.
Deurali
Can't fuck with me, so don't even try. 'Cause when the bullets fly, I'm the last one to die.
आइपुग्यो हामी सुप्पा देउरालीको मन्दिर। दाइ घुमिसक्नुभयो?
मैले त प्रष्टसँग घुमेँ नि।
मजा लाग्यो।
बाटो सम्झिँदाखेरि त अलिक डर लाग्यो नि।
श्री सुप्पा देउराली मन्दिर यही रहेछ ल।
देउराली। ल गाइस, यो हो सुब्बा देउरालीको एउटा ड्रोन सट मिठो हेर्दैन है त। ल ट्यान डिस। पूजा गर्ने थाली। अरे वाह, क्या जोडी छ रे, अरे वाह। राधे राधे।
अब कहाँ जाने हो बाजे हामी?
लगाइसक्यो।
मैले भनिदिन्छु है। मनोरथ सुगणा बुद्धिनाशस्तु मित्रणामुदयस्तवः। पूर्ण सन्तु मनोरथ सुगणा बुद्धिनाशस्तु मित्रणामुदयस्तवः।
यो मङ्गी दिएर खुसी भएको छ अरे। ओइ बेसको सामान यसले मोबाइल खोला नि फेरि।
ल जानु। बिचरा भाग्यो। ल म दिन्छु अहिले दिनु।
तर बाख्रो सेल्स यार, यो होइन झिकेर लगेर बेच्न फेरि राखेँ नि।
क्या सोच है रे तेरी, मानना पड़ेगा।
त्यस्तै गर्छ।
भइसक्यो पूजा गऱ्यो। अब म यो
ओइ ओइ आयो।
ल यहाँ सलाई निकाल्दै।
टिका लगायो खोज।
बाबुलाई।
ल खोइ छोरी, खोइ छोरी, खोइ।
ज्ञानी हुनु, ए भरे नचिचाउनु है।
हेल्दी हुनु।
सुब्बा देउरालीको त्यहाँनिर फोटो खिच्ने ठाउँ रहेछ। ल सुब्बा देउराली बाई बाई। दर्शन गरियो अनि खाजा खाइयो, अब हिँड्ने है। तिनटै बस यहीँ छ, 1 नम्बर 2 नम्बर आज सिरियल भएछ। र बस नम्बर 1। ल बाई बाई। दामी रहेछ ठाउँ, स्थलहरू पनि कस्तो दामी राखेर नि सर माथिसम्म बवाल छ। यहाँ माथि गएर खिच्न पाएन सुब्बा देउराली दर्शन। ठिकै छ, नेक्स्ट टाइम आइयो भने हेरौँ। जी सर, ठिक छ होइन? मालु
सर ठिक छ।
ल होटल सुपर डिलक्स। म यहाँ काम फार गर्ने रहेछ।
मादल ठोक्ने रातभरि, चिचाउने कराउने चिसोमा। ल यही हो, दामी छ ल।
म केही भन्न चाहन्न।
अहिलेसम्मको बेस्ट खाना यही हो कि के हो?
के हो, हड्डी न हड्डी परेछ।
अङ्कल खोइ त, अङ्कल खाना खोइ त अनि?
म यो बोनसमा खाएको।
हजुर।
यो मासु बोनसमा आएको।
ए चम्चा, हस् हस् हस्। आजको हाम्रो 25जना 20जनाको रिसोर्ट चाहिँ यो है, देउराली क्याम्प फायर भन्नेमा। ल बसायो हाम्रो यहाँ।
यो राम्रो रहेछ नि भाइ।
अँ अङ्कल, त्योभन्दा यो राम्रो लाग्यो मलाई। ल
यो धेरै राम्रो नि, हस्पिटल।
सुरु दाइ के हो यो? धेरै राम्रो लाग्यो।
नराम्रो भयो नि राम्रो मानेर सुत्ने भन्ने कुरा भयो हाम्रो।
राम्रै छ दाइ।
अब धेरै हेडेक भयो।
ल बस आयो, आउँदैन आउँदैन भन्थ्यो, आयो।
यहाँ हेर्न एउटा खिच्छ नि यस्तै।
भरियाहरू छ हाम्रो भरियाहरू छ है यहीँ। देउराली क्याम्प फायर एवं रिसोर्ट। भोलि ट्याक्क योगा गर्ने हिँड्ने यहाँबाट। ल कसैलाई आउँछ त्यो अहिले भरे
उहाँ आउनु ट्रेनर गर्नु दिदी एकचोटि। ह्या गर्नु त एकचोटि।
किन?
भन्न।
योगा योगा के
गर्नु न।
लदार हुन्छ त।
आउनु आउनु आउनु, किन डराएको? लाज मान्छ यिनीहरूसँग हामी।
आउनु। सबजनाले हो।
ओ मित्राय नमः। ओ मित्राय नमः।
लु हामी रुममा पुग्यो। रुम बवाल लाग्यो ल, पुरै पल्सिनिन। यहाँ राजभाइ सुतियो। यो होटलमा हामी यी पिङ सिङ छ यहाँ, आगो बाल्ने हो, रमाइलो गर्ने हो, पिङ खेलाउँ न। ओ यहाँ बसेर खाने पो रहेछ, म त पिङ खेल्ने होला भन्ठाने त।
खाने होला यसरी।
ए उता फर्केर हामी चाहिँ आज यस्तो पिङ खेल्दै पिङ
पर्दैन भने तिम्रो रमाइलो गर, झगडा नगर भन्नै छु त, मलाई किन च्याप्नु पर्यो?
पिङ खेल्दै खाना खाने हो आज हामी।
हाम्रो त यस्तो सिस्टम छ।
अँ सरलको यो खालको ए ठोकिन्छ नि।
ठुलो चढ्ने बित्तिकै त लचक लचक हाल्नु पर्यो त।
ए बिस्तारै ल।
होइन, यो त ल्याम्मै चिप्लिँदो रहेछ नि।
मैले त बच्चाहरूलाई पिङ खेलाउने होला भनेर ल।
गुड गुड। ऊ त्यहाँ माया हो, माया।
ल हेर उहाँ
कहाँ रुख हुनु डल्लै देखेन।
यो बसेर खाने रहेछ क्या राजा।
उसले केही भनेको छैन आज। झिन्जी पारा सोल्जी भएको छ यहाँ, चापासा सोल्जी।
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा।
हामीले थप्नु भयो। एकछिन कस्तो मजा आइरह किन होला?
आ गर न, यहाँ भिड लगाएको
दोहोऱ्याउँदाखेरि भने हुन्छ।
ल साथी, 8-10वटा फोटो राम्रै रहेछ, मेरो पठाइदिनु पऱ्यो है।
जनम जनम नखुल्ने आँखा दिएर जाऊ, जनम जनम नखुल्ने आँखा दिएर जाऊ, एक सुर बाँसुरीको बिन्ती सुनेर जाऊ, सपना सारा आँसु पिएर जाऊ,
आहा वाह।
कस्तो टचिङ क्या है,
मन्दिरमा छ तिम्रै
कस्तो टचिङ क्या शब्द क्या।
तस्बिर लिएर जाऊ, सपना भुलाए सारा।
शब्द साह्रै मिठो छ यसको।
एकदमै क्या मार्मिक क्या हेर है।
त्यो मिले कि मिलेन मात्रै सुन्दैछु कि पराकरै गर्दैन।
लिरिक्स चाहिँ दमदार रहेछ क्या।
त्यही भने म सुन्दैछु कि।
छन् प्रेमका निशाना दिलमा मिटाई जाऊ, छन् प्रेमका निशाना दिलमा मिटाई जाऊ, एक लासको चितामा बत्ती निभाई जाऊ, सपना भुलाई
बाबा जाऊ बाबा
भकरा भनेको कारण त्यो के?
आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा।
अन्तरा सक्यो। धन्यवाद। यो गीत कति 100 पटक रेकर्ड सुन, तिमीले बुझ्दैनौ कि त्यहाँ उसै गएको
वाह, ओए ताली ताली ल ताली ताली।
सानानीको गालैमा, सानानीको गालैमा कालो कोठी रहेछ, नजरे नै तिरमिर गराउने, झिमझिम गर्ने परेलीमा
ताली ल सबैले ताली। पानी परेछ मोली दाना
मोती दाना झल्काउने, सानानीको गालैमा कालो कोठी रहेछ, नजरे नै तिरमिर गराउने।
कालकोटी रहेछ नजरमै तिरमिर गराउने। मोलीको दाना आँसु झल्काउने।
भगाइ लैजाउँ भनेदेखि खिसी गर्छन् हेर, भगाइ लैजाउँ भनेदेखि खिसी गर्छन् हेर, कति कुरी बस्नु मैले नगर न बेर,
क्या मर्नु पर्यो यार।
झिमझिम गर्ने परेलीमा पानी परेछ, मोती दाना झल्काउने, सानानीको गालैमा कालो कोठी रहेछ, नजरे नै तिरमिर गराउने।
रोशन भट्टराई, फर्स्ट इयरमा गाएको गीत कुन रे? सान के अरे? ए म सोधौँ। सपना सारा भुलाए।
रामला।
धेरै कुर्दा केश फुल्छ पिर मात्र बढ्छ, धेरै कुर्दा केश फुल्छ पिर मात्र बढ्छ, गुराँसे यो पैसा जो पनि त्यसै भुइँमा झर्छ।
आहा, गर्ने रेलीमा पानी परेछ
झिमझिम गर्ने परेलीमा पानी परेछ, मोती दाना झल्काउने, सानानीको गालैमा कालो कोठी रहेछ, नजरे नै तिरमिर गराउने, झिमझिम गर्ने परेलीमा पानी परेछ, मोती दाना झल्काउने, मोती दाना झल्काउने, मोती दाना झल्काउने।
कालो कोठी रहेछ गराउने परेलीमा। वाह।
वाह।
असारे महिनामा पानी पऱ्यो रुझाउने।
अँ
अस्ति भर्खर हाम्रो प्रशान्तजीको
ल न एउटा लिनु न दाइ।
यो हाम्रो प्रशान्त तामाङको लागि होइन हाम्रो। ल आज ल
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, है मैचङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर,
झन् रक्सी।
भाइ सुनेन अब
बिछोडको बेलैमा, बिछोडको बेलैमा
उहाँको भाइ सुन्यो हामीले।
साउन्डै आयो फेरि। अब कति काट्नु?
मनै बरालले न्याहुलको बोली, यति बेला मैचङ के गर्दै होली, मनै बरालले न्याहुलको बोली, यति बेला मैचङ के गर्दै होली, पिँढीमा बसेर के के कुरा गर्दै हो, कहिले हाँस्दै हो कहिले रुँदै हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर। आहाहा। अब त छोरा बुझ्ने भो होला, सँगसँगै बग्ने खडे खोला,
अलि सानो स्वरले बोल्न त।
म खिचिहालेँ,
अब त छोरा बुझ्ने भो होला, दिनभरि खेल्दो हो मलाई नै भुल्दो हो, साँझ परेपछि आमालाई सोध्दो हो खै बाबा भनेर, खै बाबा भनेर।
तेरो चोटफोट भयो क्या।
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैचङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा, बिछोडको बेलैमा,
साउन्डै कति मिठो क्या यार सूर्य दाइको।
बिछोडको बेलैमा, बिछोडको बेलैमा,
आहा कस्तो कटाले
बिछोडको बेलैमा।
खिचेर राख नि त नि, ठिकै हुन्छ।
अब गाउने जान्नेले गाउँछ नि होला।
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिल्यै नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिल्यै नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा। गाजलु ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा,
ठुला ठुला आँखा परेली केश।
छाल परे कलिलो मायामा गाजलु ती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा।
जाँड खाँदा त कति मजा आउँछ गीत भनेको।
यो हो नि त।
जाँड खाँदा कति मजा आउँछ नि गीत।
आहा घुमाउ।
उत्तम दाइले उठाउनु भएको त्यही फेरि
दाइको चाहिँ यो काटै
तपाईँले उठाउनु बित्तिकै यता हटायो।
निधारको त्यो रातो टिका छाप पनि बस्यो यो दिलैमा।
निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा। झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, ज्योति बन्यो कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा
तिर बनी बस्यो यो दिलैमा।
मन सबै हट्यो क्या त्यसरी।
सर्लक्कै।
हाम्रो पनि कति मुढा भाँचेर सबै।
मलाई कति भयो थियो होला अघि।
है त त्यति बेला मैले बामारी भनेर है।
उहाँ त फुल प्रेसरमा थियो उहाँ त।
पातली त्यो मधुर ओठ स्वाद बनी बस्यो यो दिलैमा। पातली त्यो मधुर ओठ स्वाद बनी बस्यो यो दिलैमा। मिलेका ती दाँतका पङ्क्ति, मिलेका ती दाँतका पङ्क्ति, मोती बने कलिलो मायामा। गाजलु ती ठुला ठुला आँखा
तिर बनी
बसे यो दिलैमा। कालो लामो परेली केश छाल परे कलिलो मायामा। गाजलु ती ठुला ठुला आँखा।
सुने लोलाएको चाहिँ लोलाएको खतरा छ, लोलाएको
होइन यो न यो दाइ
यो गाह्रो छ अलि गाउन, यो तालले गाउन अलि गाह्रो हुन्छ त्यो गीत चाहिँ।
ल धन्यवाद।
दाइ उ गर्नु न दाइ, त्यसै त्यसै कस्तो गाडा।
लोलाएको एकचोटि लाउनु मलाई त्यो
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले
पनि होइन तिम्रा भाकाहरूले
तिम्रा लागि रोइसकेछन्। तिमीले त होइन तिम्रा भाकाहरूले मुटु छोइसकेछन्।
मेरो होइन
क्ल्याप क्ल्याप।
आएको जस्तो भइरहेको छ क्या।
गीतको इन्जोय लिन सक्नुपर्छ है केटा, त्यति हो।
त्यसै त्यसै कस्तो गाडा
माया बसेको धुँदा पनि जाँदैन जाने। त्यसै त्यसै कस्तो गाडा माया बसेको धुँदा पनि जाँदैन जाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदैन जाने। तिमीले त होइन तिम्रा भाकाहरूले
छोइसकेछन्। मैले पनि होइन तिम्रा भाकाहरूले मेरा मुटु छोइसकेछन्। मेरा
म त उठेर खिचेँ कि बिग्रियो।
उसको मुटु छोइदिए अनि।
लिरिक्स हेर्नु बिर्स्यो नि केटा अहिले त।
अहिले आँखा होइन।
आँखा भन्दा कस्तो अर्को ल्याउँछ।
तिमीलाई के थाहा छ? मलाई मन परेको गीत 100 चान्चुनचोटि सुनेपछि मात्रै म चित्त बुझ्छ मलाई।
दोहोरो
माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि। दोहोरो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि। माया
सपनीमा त्यति गाढा, विपनीमा टाढा, यो मायाले गर्नु गर्यो नि।
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्।
मैले पनि होइन मेरा भाकाहरूले मेरो लागि रोइसकेछन्। आहा वाह, अरे वाह।
प्रेमका दाइले नि हेर्दैछ नि।
आँखा चिम्लेर फिल हुँदो रहेछ, आँखा चिम्लेर।
आहा, म्युजिक हेर न यार।
आँखा चिम्लेर कस्तो फिल हुन्छ आँखा चिम्लेर त।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। यसले बिचमा डिस्टर्ब गर्छ। कहिले भेट होला है राजै यो जिन्दगानीमा। आहा।
मुरलीको धुन हेर न, आहा।
झरीको पछि झुल्केको घाममा निर्झर पहाडको, झरीको पछि झुल्केको घाममा निर्झर पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको। कहिले भेट होला है राजै यो जिन्दगानीमा।
रात जान्छ यार, रात जान्छ, त्यसरी बसेर रात जान्छ। कन्सन्ट्रेट चाहिँ गीतमा हुनुपर्छ, रात जान्छ।
तर बवाल भाइ, बवाल आयो है।
नहाँसु भने सखीलाई पिर मै हाँसु कसरी, नहाँसु भने सखीलाई पिर मै हाँसु कसरी, रुवाउला राति भनेर आँसु मै हाँसु कसरी, कहिले भेट होला है राजै यो जिन्दगानीमा।
गीत सुन्यो भने मैले भन्न रात सकिन्छ।
कस्तो माइन्ड पिस भएको जस्तो लाग्यो गीत सुन्दाखेरि त, माइन्ड पिस भएको कि यस्तो।
रातमा मलाई हेर्दछ टोलाई पूर्वको ताराले, रातमा मलाई हेर्दछ टोलाई पूर्वको ताराले, त्यो कान्तिपुरमा सपनाको सुरमा सम्झ्यो कि प्याराले।
जुन टेन्सन छ नि हो प्याराले।
आहा
कहिले भेट होला है राजै यो जिन्दगानीमा,
वाह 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 वाह,
फुलको थुङ्गा भएर गयो गङ्गाको पानीमा। ल धन्यवाद। कति लास्टको शब्द के
कस्तो राम्रो
सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी म पाइला पछि
पहिला बनी पछ्याइरहन्छु
ती छहरा खोला झरेहरूमा सम्झना बनी बगिरहन्छु।
उकाली ओह्रालीहरूमा,
यो टाइपको हाम्रो गाडीमा अडियन्स छैनन् के, काहीँ पनि हुँदैन फेरि यस्ता अडियन्सहरू।
छैन छैन होइन, त्यो काहीँ काहीँ सुने काहीँ काहीँ हुन्छ कि त्यो
मलाई फेरि यस्तो गीत लास्ट मन पर्छ।
यहाँ छ नि त।
तराईका हरिया फाँटमा, पहाडका तरेलीहरूमा, तराईका हरिया फाँटमा, पहाडका तरेलीहरूमा, हिमालका सुन्दर अनि विकट ती बस्ती,
हरिया माटोमा बस्तीहरूमा, जहाँ जहाँ जान्छौ तिमी म त्यहाँ पनि पछ्याइरहन्छु।
जहाँ जहाँ जान्छौ म बाटो बनी साथै रहन्छु। ती सुस्केरा थकाइ सुसेलीहरूमा गीत बनी गुन्जिरहन्छु। उकाली ओह्रालीहरूमा। फेरि लिरिक्स मात्र आएर नि भएन, लय चाहियो फेरि। लिरिक्स जान्नु पऱ्यो नि।
चाहिन्छ, मिलाउनु जान्नु पर्छ।
त्यो लिरिक्स नआएपछि लय मात्र आउँछ, त्यो कस्तो कन्फ्युज भइन्छ क्या, कहाँबाट मन लागिरहेको हुन्छ।
त्यो फेरि त्यो ठ्याक्कै मिल्नुपर्छ कि, अनि मात्रै म्याच हुन्छ।
हो अँ।
मुटु कमाउने जाडोहरूमा, कपाल दुख्ने गर्मीहरूमा, मुटु कमाउने जाडोहरूमा, कपाल
गर्मीहरू
कपाल
दुख्ने गर्मीहरूमा, मन हर्ने सुन्दर दृश्य, शान्त शीतल वातावरणमा, जहाँ जहाँ
दुख्ने गर्मीहरू
जहाँ जान्छौ तिमी त्यहाँ पनि
जान्छौ म आकाश बनी देखिरहन्छु।
आकाश
ती लेक बेसी अनि पाखाहरूमा पवन बनी भेटिरहन्छु।
पवन भनेको हावा।
उकाली ओह्रालीहरूमा।
ल धन्यवाद। बवाल हेर्दै